माथिको वर्तमान भूतकाल छ लेखेको।
भूतकाल भएन?
वर्तमान भूतकाल हुन्छ कि सिधै भूतकाल हुन्छ?
वर्तमानकाल, भूतकाल र भविष्यकाल तिनटै काल हुने हो। यो चाहिँ नि वर्तमान काल हो होइन, माथिको तल्लो चाहिँ भूतकाल भयो अनि यो भविष्यकाल भयो कि तिनवटा काल भए। त्यो कुन कुन अवस्थामा भने अब वाक्यमा क्रियाको पछाडि नुन देख्नुहुन्छ भने तपाईँले त्यो वर्तमान कालमा ढाल्ने हो, नउन देखिन्छ भने त्यो भूतकालमा र लउल देखिन्छ भने त्यो भविष्यकालमा जान्छ भन्ने कुरा। मैले कमा कमा गरेर गरेको छु। कमा कमाको लागि चाहिँ तपाईँहरूले यहाँ वाक्यमा भनेर नै लेखेर जानु पऱ्यो, कमा कमा नगर्ने छोटकरीमा मैले कमा गरेको छु सजिलोको लागि भन्दा। के अर्को प्रश्न गर्नु खोजेको हो कि के थियो भनौँ त?
सर त्यही के भन्छ त्यो वर्तमान भूतकाल छ लेखे, त्यही डट डट दिएछ न त्यहीसँग।
होइन, यसमा त्यो माथिकै भन्ने कुरा हो। यो त यो यहाँ वाक्यमा भनेर जुन छ नि, यो वाक्यमा भनेर लेख्ने यसरी भनेको हो। वाक्यमा क्रियाको पछाडि सबैमा यो डट डट भन्नुको अर्थ के हो भने जे माथि लेखिएको छ सोही तल चाहिँ एक्सेप्टेबल छ भनेर भनिएको हो नि त है। यसरी हुने हो यसमा पनि वाक्यमा क्रियाको पछाडि अब न र उन आएमा भनेर यसरी चाहिँ आएमा भनेर लेख्नुपर्ने त भूतकाल हुन्छ। यसमा पनि सेम हो, यसमा पनि सेम भनेको हो भने डट डट लेख्नुको कारण त्यही हो। वाक्यमा क्रियाको पछाडि लौल आएमा, लौल आएमा भविष्यकाल हुन्छ भनेर लेख्ने भने त हो, त्यही कुरा है। बुझ्नुभयो?
हजुर।
एडजेक्टिभ भएमा नउन लाग्छ भन्ने कुरा। अब यो नोट, वर्तमान कालमा एडजेक्टिभ भएमा नउन लाग्छ भनेको छ। अब यो वाक्यमा क्रियाको पछाडि नउन के अरे नुन आएमा वर्तमान काल हुन्छ भनेको छ। हामीले यहाँ वर्तमान कालको लागि चाहिँ नुन हुनुपर्ने हो, तर यदि एडजेक्टिभ शब्द भने त्यस्तो बेलामा नुन नलागेर नउन लाग्छ भन्ने कुरा हो। यसरी बुझ्ने भनेको है नोटमा चाहिँ। बाँकी चाहिँ हामी यहाँ गरेर हेर्नेछौँ र त्यसो राम्रोसँग हेर्ने, धेरै नै इम्पोर्टेन्ट कुरा हो। अब त्यसो हो भने हुन्छ चाहिँ के त, अब हेरौँ के हुन्छ। भव क्रिया वर्तमान काल, वर्तमान काल भनेर आएको छ है। वर्तमान कालमा के हुन्छ भनेको छ भने भिएसटी प्लस नुन हो कि होइन? यहाँ देख्नु होला, यो वर्तमान कालमा भिएसटी प्लस नुन लाग्छ, अर्थात् इत्ताप्ता भवमा पनि त्यही नुनाइले काम गर्ने, इत्ताप्ता भव जुनै भए पनि मतलब भएन। इत्ताप्तामा चाहिँ पास्ट प्रेजेन्ट फ्युचर जेसुकै होस् नुन नै लाग्छ, त्यसो हुनाले त्यसमा हामीले त्यो लेखेका छौँ। त्यस पछाडि आउँछ हाम्रो वर्तमानकाल अनि भूतकाल गरौँ।
वर्तमानकाल। अनि हामी यहाँनिर के गर्छौँ, यो भूतकाल गरौँ, भूतकाल हैन। भूतकालमा के हुन्छ भन्ने कुरा तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। यहाँ भूतकाल आएको छ, भूतकालमा चाहिँ नउन भनेर आउँछ हाच्छिममा। त्यो भनेको भिएसटी प्लस न उन भनेर आउँछ, नउन भन्ने भयो। अनि त्यस पछाडि आउँछ भविष्यतकाल। भविष्यतकालमा के आउँछ त? भिएसटी प्लस ल उन। अब यसबाट के चाहिँ बुझ्नुपर्ने छ, मेन पोइन्ट भनेदेखि चाहिँ यहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा है त। अब हेरौँ, मेन कुरा भनेको जस्तो वर्तमान कालमा एसटी प्लस नुन छ त यसको अर्थ के हो भन्ने कुरा हो। यी रहेको, यी रहेको, यी रहेको भन्ने अर्थ आउने वर्तमान कालको चाहिँ यी रहेको भन्ने आउँछ हो। दै गर्दै अर्थात् यी रहेको भन्ने आउँछ, यसमा हटाएन विचार गर्ने, यी रहेको अर्थात् दै गर्दै भन्ने हुन्छ। अनि पास्टमा आएको छ, पास्टमा के अर्थ आउने हो त यसको एको भन्ने। अहिले सेन्टेन्स बनाएर हेर्नेछौँ अनि कसरी फेरि बुझ्नेछौँ। अनि फ्युचरमा के छ त्यसको अर्थ त नेवाला, यसरी हुन्छ। ल छिटो सारी के अरे सारम त छिटो क्विक ल, अनि त्यहाँबाट भन्छौँ कसरी हुन्छ। ओके, सारिसक्नु भएको छ होला तपाईँहरूले। केही प्रश्न वा जिज्ञासाहरू छन् भने क्रमिक रूपमा त्यो पनि राख्दै जानुपर्ने हुन्छ है। ल, अब अलि सानो देखिएको छ, के छ तपाईँहरूले आफ्नो मोबाइलमा जुम गर्नु हो भने जुम हुन्छ त, जुम भएर चाहिँ मजाले देख्न सक्नुहुनेछ है। स्क्रिनमा दुईटै औँलाले च्यापेर तन्काउनु भयो भने त्यो तन्किन्छ है त। ओके, अब हामी हेर्नेछौँ कसरी हुन्छ भन्ने कुरा राम्रोसँग तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने कुरा। अब यहाँ क्रिया भनेको के छ, जस्तो मक्ता भन्ने छ। मक्ता भनेको चाहिँ खानु हो। मक्ता भनेको के हो त? खानु हो। अब यो खानु भन्नेलाई चाहिँ खाइरहेको छ हैन, खाएको थियो, अर्थात् खानेवाला छ। वर्तमान कालमा भनेको इरहेको, दै गर्दै गरिरहेको थियो भन्ने जस्तो बनाउनु पर्ने हो। प्रब्लम जस्तो यसमा चाहिँ हजुर
सर योमा पनि फाचिम हुन्छ सर, फाचिम पनि हुन्छ सर।
कुनमा
यो भूतकालमा।
भूतकालमा हुन्छ त, यो न र उनको छ त, फाचिम हुँदा नहुँदा म्याटर गर्छ नि त है। अब हेरौँ, जस्तो मक्ता मिन्स खानु, खाना खाइरहेको बनाउनु पर्यो। अब यहाँ हेर्ने, खाना खाइरहेको, खाना खाइरहेको, खाना खाइरहेको। अब फाबोल के मिन्स हो त खाना खानु? मक्ता हो। यो मक्ता भन्ने जुन छ, मक्ताको अन्तिमको दा हटाएर यो भिएसटी बाँकी रहन्छ क्या यहाँ। यो अन्तिमको यो दा हटाउने हो, दा हटाएर जे बाँकी रहन्छ त्यसलाई भिएसटी भन्ने हो। यो भिएसटी चाहिँ यो मक भन्ने बाँकी रहेको छ। अनि यसमा पछाडि चाहिँ नुन थप्ने हो हामीले। यसमा पछाडि के थप्ने हो त? नुन है। फाबुल मग्नुन। अब पछाडिपट्टि जे गर्नुहुन्छ तपाईँ, यहाँ मग्नुन खाना खाइरहेको, यहाँ मान्छे गर्दा पनि हुन्छ है, मान्छे गर्दा पनि हुन्छ। सराम अर्थात् फाबुल मग्नुन साराम, खाना खाइरहेको मान्छे, अर्थात् खाना खाँदै गरेको मान्छे हो। त्यो मक्ता मिन्स खानु हो त, खाना खाँदै गरेको मान्छे प्रेजेन्ट टेन्समा वर्तमान कालमा भएको छ है। फाबुल मग्नुन साराम, खाना खाइरहेको मान्छे। अब यहाँ भूतमा बनाउनु पर्यो त्यही सेन्टेन्सलाई भने कसरी बनाउने? खाना खाएको, किनकि यहाँ माथि हेर्नु त यो एको भन्ने छ नि, खाना खाएको मान्छे तपाईँहरू भन्नुहुन्छ नि हो, खाना खाइरहेको मान्छेको प्रेजेन्ट टेन्स भयो, यहाँ नुन आउने हो। अनि खाना खाएको मान्छेको त्यसको लागि न फाचिम, अर्थात् फाचिम छ भने उन आउने हो। अब यसमा हेर्ने, फाबुल, अब के मिन्स खानु हो त? मक्ता मिन्स खानु हो कि होइन? मक्ताको दा हटेको छ, मग मात्रै बाँकी बचेको छ। मगमा के गर्ने हो? अब मगमा यहाँ फाचिम छ त, फाचिम छ भने उनको प्रयोग गर्ने हो। यसमा फाचिममा, यो फाचिममा यो उनको प्रयोग हुन्छ। त्यस हुनाले मगन अनि मान्छे भनेको छ, मगन साराम। अब हेर्नु त, फाबुल मगुन साराम भनेको खाना खाएको मान्छे, it means पास्टमा गएको छ, त्यो चाहिँ नि भूतकालमा गएको छ। खाना खाएको मान्छेको अघि न यस्तो हुन्छ नि, खाना खाइरहेको मान्छेको वर्तमानमा, अनि यहाँ फ्युचरमा जाँदाखेरि चाहिँ खाना खानेवाला मान्छे, खाना खानेवाला मान्छे, फ्युचरको कुरा हिँड्नेवाला, यसो गर्नेवाला, घर जानेवाला, खाना खानेवाला हो, कोरियन भाषा पढ्नेवाला, भविष्यको कुरा हो। त्यसो भए हुनाले चाहिँ फाबोल मक्ताको दा हटेछ, मक्ताको दा हटिसकेपछि यसमा के आउने हो त? फाबुल मगुल, मगल साराम। अब हेरौँ त, तपाईँहरूले तिनटै कालमा हेर्नु भने फाचिम भए उल, यहाँ चाहिँ नि है विचार गर्ने, फाचिम भए उल लगाउने हो, फाचिम भए उल, फाचिम नभए ल, यहाँ विचार लेख्ने है, फाचिम नभए ल लगाउने। अब कहाँ त भन्दाखेरि भिएसटीमा, भिएसटीमा यहाँ फाचिम छ नि, यो हो कि होइन, यो फाचिम छ, त्यो फाचिम भएको हुनाले चाहिँ उल लगाएको हो। सेम यसमा पनि फाचिम भए अन, फाचिम नभए नलगाउने। अनि यसमा चाहिँ नुन छ त प्रेजेन्टमा चाहिँ नुन नै लाग्ने हुन्छ, यसरी चाहिँ जानुपर्ने हुन्छ भन्ने कुरा हो। अब त्यस्तै प्रकारले चाहिँ नि ओदा, ओदा मिन्स आउनु हो, आउनु। अब आउनुलाई यो प्रेजेन्ट टेन्समा बनाउनु पर्यो नि त। आइरहेको मान्छे, आइरहेको मान्छे। अनि यसमा एको छ पास्ट बनाउनु पर्यो, हो कि होइन? आएको मान्छे, मान्छे। यो फ्युचर छ त, यसलाई चाहिँ फ्युचरमा बनाउनु पर्यो। त्यस्तो गर्दा के हुन्छ त? आउनेवाला मान्छे, आउनेवाला मान्छे, यसरी चाहिँ बन्ने भयो कि। आइरहेको मान्छे, आएको मान्छे, आउनेवाला मान्छे भन्छ। यसरी तिनटै कालमा चाहिँ यो बन्ने भन्ने कुरा हो है, तिनटै कालमा बन्छ। अब यसलाई चाहिँ कसरी बनाउने तपाईँहरूले एकलट चाहिँ बनाउनु पर्ने हुन्छ, बनाउनु सबैजनाले। ल बनाउँ त यसको बनाउने बित्तिकै तपाईँहरू सबै बुझ्नुहुन्छ। अनि त्यसपछि एक्जाममा कसरी आउँछ यो दुईवटा क्वेसनहरू पनि बनाउनु पर्छ। ल छिटो टुङ्गिसक्यो त। ओके, बनाइसक्नु भएको छ होला। एलिसा, एलिसा बोलौँ त। एलिसा सी, गणेश देवा, गणेश देवा। होइन के हो केटा, कोही बोल्दैन त अनि? अनि त
हजुर सर।
हजुर सर, हजुर सर।
होइन के हो कि साथीहरू, स्ट्यान्ड बाई बस्नु पर्यो यार, कता हो र गएको क्लासबाट? क्लासमा स्ट्यान्ड बाई हुनु पर्यो, बोलाउँदाखेरि बोल्नु पर्यो है। होइन मैले सुसी पढाएर आफ्नो हिँडिहाल्छु।
हस् सर, हुन्छ सर, हुन्छ।
स्ट्यान्ड बाई हुनुहुन्न र भने तपाईँहरूले चाहिँ पढाएको खासै मन नपराएको भन्ने बुझिन्छ। त्यसो भयो भने म चाहिँ सुसी पढाएर आफ्नो तरिकाले हिँडिहाल्छु है। एकदम ध्यान दिएर हेर्नु पर्यो नि त स्ट्यान्ड बाई भएर चाहिँ। अनिता बोलौँ त।
यसको के हुन्छ, जस्तो यो ओदा मिन्स आउनु होइन, आउनु अनि आइरहेको मान्छे गर्नु पर्यो भने
ओनुन सारम चाहिँ आइरहेको मान्छे।
ओदा भन्ने छ, ओदाको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसमा वर्तमान काल भावनाले नुन लगाउनु पर्ने भनेको हो। त्यस हुनाले ओमा चाहिँ यो नुन लगाउँदाखेरि यतापट्टिको जुन नुन छ यो लगाउँदाखेरि ओ नुन के हुने हो त?
सारम।
हो, ओ नुन साराम। ओ नुन साराम गर्ने बित्तिकै आइरहेको मान्छे भन्ने हुन्छ। ओदा मिन्स आउनु हो त ओदाको दा हट्यो ओदामा चाहिँ, अनि ओमा चाहिँ नुन लगाउँदाखेरि ओनुन साराम आइरहेको मान्छे भन्ने जनाउँछ। बासु
अनि
Yes sir.
यहाँ के हुन्छ यसमा आएको मान्छे?
उन साराम। उन साराम।
ओन साराम हुने हो, ओन साराम हुने हो, के हुन्छ भनौँ त?
उन।
ओन साराम हो।
यस सर, त्यस्तै हुनुपर्ने।
ओके ओके, यो ओदा भन्ने छ, ओदाको दा हट्यो, ओदाको दा हट्दाखेरि ओ भन्ने बाँकी रह्यो। ओमा चाहिँ नि न फाचिममा आउँछ, किनभने यो न फाचिममा आएको छ। यो न फाचिममा आउनुको कारण के भने यसमा फाचिम छैन त न फाचिम आउँछ, यदि यसमा फाचिम भए भए यो उन भन्ने झर्थ्यो, त्यस हुनाले यसमा चाहिँ न फाचिम आउँछ। फाचिम नभए हुनाले नलाई तल ल्याउनु परेको ओन साराम भनेर भन्छ। अझ चाहिँ हामीले फुल्किचीको नियम चाहिँ पढेको हो है?
छैन सर, मिनिङ मात्रै लेखाउनु भएको।
होइन, उमेशले पढाइसकेको भन्दै त नि।
मिनिङ मात्रै लेखाउनु भएको हो।
मिनिङ त के लेखाउने र फुल्किचीको नियमको पढायो भन्दै। अनि त्यस पछाडि भविष्यकालमा आउँछ। भविष्यकालमा चाहिँ नि दिपेश तिवारी। दिपेश
हजुर सर।
के हुने हो र यसमा?
ओल साराम सर।
ओल साराम हो। यसरी तिनटै कालमा यो झर्छ भनेको हेरौँ त, यो आइरहेको मान्छे यहाँनिर आइरहेको मान्छेमा के मात्रै लगाउँदाखेरि फरक भइरहेछ त? नुन मात्रै लगाउँदाखेरि प्रेजेन्ट टेन्स बताइरहेछ। अनि आएको मान्छे पास्ट लाँदाखेरि नले बताइरहेछ, र आउनेवाला मान्छे ओल गर्दाखेरि चाहिँ फ्युचरले बताइरहेछ। यसरी चाहिँ जाने हो। अब यसमा चाहिँ एक्जाममा कसरी आउँछ म त्यो तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। यसमा के प्रश्न छ भने प्रश्न गर्दाखेरि हुन्छ। फुल्किचीको नियम चाहिँ पढेको भयो भने फुल्किचीको नियममा पनि ढाल्नु मिल्छ, यसलाई लगेर हाल्नु मिल्छ। अब तपाईँहरूले कतिको पढ्नुपर्छ त्यो कुरामा। अब हेरौँ है, तिनटै कालमा ढाल्दाखेरि एक्जाममा कसरी आउँछ त भनेको एक्जाममा हेर्ने है, कतिको देखिएछ तपाईँहरूको यसमा सानै देखाएँ। एक्जाममा हेर्ने कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ। अब हेर्ने के भन्दछ यसले भन्दाखेरि चाहिँ अझै शिक्षा हिजो खाना डट डट अनि सिक्ताङ अदि इम्निका कहाँ छ भनेर प्रश्न गरेको छ। अब अप्सनमा के के छोड्छ भने एक नम्बर हानुन हान हाल हामेन। अब यसरी चारवटा अप्सन आउँछ एक्जाममा। अझै शिक्षा हिजो खाना डट डट सिक्ताङ अदिमनिका भनेर भनेको छ। यहाँनिर यी गर्दाखेरि पनि हुन्छ, सिक्ताङ अदिमनिका गर्दाखेरि हुन्छ, त्यहाँनिर विचार गर्ने। लगाएको छ यसलाई चाहिँ हामीले भविष्यकाल हो भनेर अहिले भर्खर हेरेको है।
भविष्यकाल हो। अब यसरी चाहिँ के बुझ्नु पर्यो भने हानन वर्तमानकाल, हान भूतकाल र हाल भविष्यकाल भन्ने कुरा हो। यो हाम्यान भने गर्यो भने भन्ने हो, यसमा गर्यो भने भन्ने खासै यसले चाहिँ त्यति म्याटर गर्दैन भनेको हो। त्यसो हुनाले अब यसमा के हुने हो त भन्दाखेरि यसलाई कसरी वाक्य हामीले छुट्याउने, कसरी जान्ने भन्दाखेरि सेन्टेन्स हेर्ने, सेन्टेन्समा कुन कालमा गएको छ भन्ने कुरा यो बुझिन्छ। त कुन कालमा भन्दाखेरि यहाँनिर यसलाई हेर्ने, अझै भनेको हिजो, हिजो भनेको कुन काल हो त? हिजो भनेको कुन काल हो?
भूतकाल। भूतकाल।
हिजो भूतकाल हो।
हान।
हिजो भनेको भूतकाल हो भने तल भूतलाई खोज्नुपर्छ। त्यो भूत कहाँ छ त? यहाँ हेर्ने, यसमा छ। त्यसो भन्नाले अझै शिक्षा यहाँ हान सिक्ताङ यहाँनिर लेख्दा हुन्छ है, अझै शिक्षा हान सिक्ताङी अधिमनिका भनेर भनेको छ। कहाँ छ भनेर बुझ्ने कि यसमा चाहिँ यो भूतले काम गरेछ। किन भूतले त भन्दाखेरि सेन्टेन्समा अझै भन्ने आएको छ, अझैले चाहिँ पास्ट जनाउँछ भन्ने कुरा हो। अब दोस्रो नम्बरको तपाईँहरूले गर्ने स्विट गर्ने है। यो जुन शिक्षा शिक्षा हान हुए डट डट याक अधि। अब हेर्ने, यो जुन शिक्षा हान हुए अचेल खाना खाएपछि, शिक्षा आधा खाना खानु, शिक्षा हान हुए खाना खाएपछि, यो जुन शिक्षा हान हुए अचेल खाना खाएपछि डट डट याक अधिसयो डट डट औषधि कहाँ छ भनेर भनेको छ है। डट डट औषधि कहाँ छ भनेर भनेको छ। अब तपाईँहरूले छान्ने एक नम्बरमा मगुन, मङ्नुन, मगुल, मगसै। ल छिटो बनाऊ त, एकले अर्कालाई नबोली नभनी छिटो।
दुई नम्बर।
लेखेर बनाउने, अहिले नबोल्ने।
सर।
हजुर।
यहाँनिर के हो यो? मैले यी छेगुल छग्न्यन हो कि छाङ्न्यन हो?
अब कुटाइ खान्छ है, किन त्यहाँ हेरौँ त।
छन्यक हो। छन्यक हो कि भनेको कि त्यो छङ्न्यन भए अनि कि त छाङ्न्यन हुनुपर्ने हो कि त छङ्न्यक हुनुपर्ने हो।
के भएको छ र यसमा फेरि गडबड भएको छ?
क हुनुपर्ने हो कि त्यहाँनिर नहुनुपर्ने हो भाँचीमा?
क छ र भनेको।
अनि छन्यक भनेको त साँझ हो नि त सर।
अनि के हुनुपर्ने के भयो?
छन्यन भए छन्यन हो कि हुनुपर्ने, छन्यक हुनुपर्ने हो भन्ने हो।
ग गर न, ग गडबड भएको छ भने।
खोजेको कि मैले।
ल, जसलाई सोध्यो उसले मात्रै भन्ने। शारदा यादव, शारदा।
हजुर।
यो जुम, यो 2 नम्बरको होला। यो जुम अचल अचल शिक्षा हान खाना खाएपछि, अचल खाना खाएपछि डट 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 याग अदिसयो औषधि कहाँ छ भनेछ। अचल खाना खाएपछि डट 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 याग अदिसयो कहाँ छ भनेर सोधेको छ। अब त्यसो हुँदाखेरि 1 नम्बरको मगुन, 2 को मङ्गन, 3 को मगुल, 4 को मगसयो। के हुने हो?
यो वर्तमान काल हो, 2 नम्बरको हुन्छ सर।
के हो त? यो जुन भनेको अचल अर्थात् आजभोलि हो, यो भनेको वर्तमान कालमा जान्छ। वर्तमान कालमा चाहिँ नुन लाग्छ भनेर अघि हामीले भर्खर पढेका थियौँ। त्यसो हुनाले है हान हुए के हुने हो त? मङ्गन याग अदिसयो भनेर यसरी चाहिँ हुन्छ भन्ने कुरा हो। ल, ओके, ठिक छ। अर्को छ चाहिँ तपाईँको खजुरा खजुरा। हेलो,
हजुर सर।
जोरले बोल्छ त।
हजुर।
हेलो, यसमा के हुने हो? यी छेगुन यो पुस्तक छनके साँझमा डट डट छेक इम्निदा पुस्तक हो भनेर भनेको छ। के हो त?
खम्बुहाल। खम्बुहाल।
खुम्बु। यो के हो त? भविष्य। छनके भनेको साँझमा भन्ने कुरा हो। यसको मतलब साँझ आएको छैन, बेलुका भन्ने कुरा जनाउँछ। यहाँ छनकले चाहिँ यसको कुन टेन्समा गएको छ भन्ने जानकारी गराएको छ। त्यस हुनाले यो साँझमा हो, हो कि होइन? साँझ हो छनके भनेको। साँझ भयो भने साँझ फ्युचरमा जान्छ। यो चाहिँ नि खोङ्बु हान भनेको छ। त्यस हुनाले छनके खोङ्बु हान पास्टको कुरा आयो, भएन। खोङ्बु हान वर्तमानको कुरा आएको छ, त्यो पनि भएन, किनभने यो छनके साँझ फ्युचरको कुरा हो। अनि खोङ्बु हाल, हाल छेकी निदा है, यी छेगुन छनके खोङ्बु हाल छेकी निदा साँझमा अध्ययन गर्ने किताब हो भनेर भनेको छ। फ्युचर टेन्स हुँदाखेरि चाहिँ यसरी जनाएको छ। कसैको केही प्रश्न वा जिज्ञासा यसमा छ? बोलौँ त।
होइन सर।
माझीमा फाइनल्ली अघि हामीले के भनेको थियौँ भने वर्तमान कालमा चाहिँ यसरी चाहिँ नुन आउँछ, तर यदि एडजेक्टिभ छ भने एडजेक्टिभ भएको अवस्थामा चाहिँ न अर्थात् उनको प्रयोग गर्नुपर्छ भनेको चाहिँ वर्तमान कालमा भन्ने नि। वर्तमान कालमा चाहिँ यदि एडजेक्टिभ हो भने न उनको प्रयोग गर्नुपर्छ। सामान्यतया हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ, सामान्यतया के भनेका छौँ भन्दाखेरि हामीले यो उनको के अरे नुनको प्रयोग गर्ने वर्तमान कालमा भनेर भन्यो भने त अहिले मेन झुक्क्याउने यसमा पनि यो भित्रको बुद्धि हो। यो चाहिँ यो पार्टलाई हामीले विचार गर्नुपर्ने हुन्छ। नि अलिकति स्पेलिङ मिलेन। अब यसमा चाहिँ अब हेर्नु त, डट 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 गरेर दिएको छ। यस्तो बेलामा विचार के गर्ने भन्दाखेरि यजा छिङ्गु केटी साथी यो जुम मान्नामनिदा अचेल भेट्छु अर्थात् भेटेको छु भन्ने कुरा भएको छ। ए यो जुम मान्नामनिदा भन्दा यो जुम मान्नामनिदा भन्दाखेरि प्रेजेन्ट टेन्समा आएको छ। अब यहाँनिर प्रेजेन्ट टेन्सको कुरा गर्ने भने यो नुन खोज्न जानुहुन्छ तपाईँहरू, यसमा बढी ध्यान दिनुपर्ने हुन्छ। नुन खोज्न जानुपर्ने हुन्छ। यो सुन्दर हुनु, सुन्दरी हुनु, राम्रो हुनु, यो एडजेक्टिभ हो, विशेषता हो। यो विशेषता जनाउने भवमा चाहिँ कि न कि उन लगाउनुपर्छ प्रेजेन्ट टेन्समा पनि। त्यसो भन्नाले चाहिँ यसमा यजानुन योजुम मान्नामिदा भनेको अब कस्तो यजानुन योजुम मान्नामिदा, कस्तो केटीलाई आज भोलि भेटेँ भनेको है। एपुन सुन्दरी, एपुनुन सुन्दरी, एप्पल सुन्दरी। अब यो कस्तो सुन्दरी भन्दाखेरि चाहिँ तपाईँहरूको यो न फाचिमा आएको छ त, न फाचिमा आउने बित्तिकै यो पास्ट गएको भनेर सम्झिने होइन, यो एडजेक्टिभ हो। यो सुन्दरी राम्रो हुनु, सुन्दर हुनु चाहिँ एडजेक्टिभ हो भनेर सम्झिने। एडजेक्टिभमा कि फाचिम छ भने उन, फाचिम छैन भने न।
झुन्डिएर आउँछ। त्यस हुनाले यो एक नम्बरको चाहिँ नि एन्सर हुन जान्छ भनेर बुझ्नुपर्ने कुरा हो भन्ने कुरा हो। 예쁜 여자는 요즘 만납니다। सुन्दरी केटीलाई चाहिँ आजभोलि भेटेँ भनेको छ। अब आजभोलि हो भने त यहाँ नुन आउनु पर्ने हो नि भन्नु होला, फेरि यस्तोमा आउँदैन, एडजेक्टिभमा नुन आउँदैन, एडजेक्टिभमा कि न कि उन झुन्डेर आउँछ। त्यो भनेकै वर्तमान कालमा चाहिँ हो भनेर बुझ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। के प्रश्नमा जिज्ञासा छ भने?
सर योजा छिन्गु हुन्छ नि सर?
हजुर,
यहाँ योजा छिन्गु हुन्छ नि, साथी, केटी साथी।
एकदम एकदम मजाले हुन्छ, यहाँ हुन्छ है। योजा छिङ्को हुन्छ, योजा छिङ्को हुन्छ, मजाले हुन्छ, त्यो पनि गर्नु मिल्छ है। योजा छिङ्गनुन योजम मन्नाम्निदा भनेर एकदम भन्न मिल्छ। अर्थात् खालि यत्तिकै योजानुन मन्नाम्निदा, केटीलाई भेटेँ अर्थात् केटी साथीलाई भेटेँ, जे गर्न पनि पाउनुभयो तपाईँहरूले है। समग्रमा अब बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले चाहिँ यसमा चाहिँ वर्तमानकाल, भूतकाल र भविष्यकालमा चाहिँ लानुपर्ने हो। यदि वर्तमानकालमा छ भने कसरी र भूतकालमा छ भने कसरी। वर्तमानकालमा छ भने सामान्यतया नुन भएर आउँछ, भूतकालमा छ भने कि न हुन्छ कि उन हुन्छ, फाचिम छ भने चाहिँ उन हुन्छ, फाचिम छैन भने न हुन्छ। र भविष्यकालमा कि ल हुन्छ कि उल हुन्छ, फाचिम छ भने उल हुन्छ, फाचिम छैन भने ल लगाएर जानुपर्ने हो। तर वर्तमानकालमा नुन भएको भए तापनि यदि एडजेक्टिभ वाक्य छ भने त्यस्तो बेलामा कि न आउँछ कि उन आउँछ, यो चाहिँ विचार गर्ने, जुन अहिले भर्खर यो के भन्छ यसमा चाहिँ हामीले गरेर देखाएका छौँ भन्ने कुरा हो। केही प्रश्न वा जिज्ञासा छ अन्तिममा? के छ त्यस्तो सोध्नुपर्ने? सबैजनाले बुझेको हो? हेलो
हजुर सर।
के सोध्नुपर्ने वा नबुझिएको छ, प्रश्न गर्नुपर्ने?
होइन सर।
सबैजनाले बुझ्नु भएको छ है?
हजुर।
त त्यसो भने अब तपाईँहरूले चाहिँ भोलि इक्जाम हुन्छ, त्यो सबै कुराहरू कसरी टेन्समा लाने भन्ने कुराको बारेमा चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि सबै कुरा क्लियर हुनेछ। क्लियर कुरा बुझ्नुभयो नि सबैजनाले?
बुझ्यो सर।
हजुर सर।
केही प्रश्न वा जिज्ञासाहरू यस्तो केही पनि छैन होइन?
ल हुन्छ, म अब यहाँबाट जान लाग्छु के अरे।
है ल ल, त्यसो भएपछि सबैजनालाई बाई, गुड नाइट। अन्य सम्झ्यो अब राम्रोसँग चाहिँ पढ्नु।
सर।